महामन्त्री मुकुल ढकाललाई पदमुक्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। बाढीले बिगार्यो नारायणी किनारको सौन्दर्य। अर्थ मन्त्रालयमा कुरा नमिल्दा मधेस सरकार विस्तारमा विलम्ब। मधेस सरकार ढल्ने सम्भावना। रुसी सेनामा भर्ती भएका भारतीयलाई रिहा गर्न पुटिन सहमत। मोदीले गरे ठूलो सहमति। एजेन्डाले कुरिरहेको माओवादी। प्रधानमन्त्री प्रचण्ड परे ठूलो समस्यामा। रुकुम पूर्वमा पहिरोले एकजनाको मृत्यु, 3 जना घाइते। विराटनगरमा एक युवकको हत्या, 2 जना घाइते। काबा U20 महिला भलिबलमा नेपालको पहिलो खेल श्रीलङ्कासँग। पहिरोले डुम्रे बेसीसहर सडक फेरि अवरुद्ध। व्यवस्थाको लागि घातक हुन सक्छ कंग्रेस एमाले गठबन्धन। कंग्रेस एमाले गठबन्धनले गुपचुप सहमति गरेको खुलासा। पश्चिममा मनसुन निष्क्रिय, पूर्वमा सक्रिय। 900 रुपैयाँले बढ्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी आजकै समाचारमा। युवतीका नाङ्गा पाइतलाले अंगुर किचेर बनाएको वाइन एक बोतलको 17,000। संसदको घरबाट उद्धार गरिएकी बालिका बारेमा सर्वोच्चमा राय बाजियो। बाबुले लैजान पाएनन् छोरी। काठमाडौँ महानगरपालिकाको विरुद्ध मधेस प्रदेश माओवादी संसदीय दलका नेता शाहलाई पदबाट हटाउन 2/3 सांसदको अविश्वास प्रस्ताव। बाढी पहिरोभन्दा धेरैको ज्यान चट्याङले लियो। चट्याङबाट कतिजनाको मृत्यु भयो यसबारेमा पनि पुरै जानकारी। युक्रेनमा रुसले गर्यो मिसाइल आक्रमण, कम्तीमा 41 जनाको मृत्यु। केन्द्रीय कमिटीलाई पूर्णता दिँदै एकीकृत समाजवादी। के शेरबहादुर देउबा र केपी ओलीको सरकारमा एकीकृत समाजवादी जाँदैछ त? माधव कुमार नेपालले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी। विराटनगरमा दुई समूहबीच झडप, छुरा प्रहारबाट एकजनाको मृत्यु। आज कुन कुन स्थानमा भारी र अति भारी वर्षा हुनेछ मौसम सम्बन्धी पुरै जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अनुरोधपछि युक्रेन विरुद्ध लडिरहेका भारतीयलाई छाड्न रुस सहमत। फिल्ममा डेब्यू गर्दै गायिका कमला घिमिरे। 40 मेगावाट विद्युत खरिद बिक्री सम्झौता गर्न बंगलादेशले बोलायो। मुकुल ढकाललाई पुनरावेदनका लागि रासोपाले दियो 35 दिनको समय। रासोपाद्वारा महामन्त्री मुकुल ढकाललाई पार्टीबाट निष्कासन। निष्कासन भएपछि मुकुल ढकालले के भने यसबारेमा पुरै जानकारी। विद्युतीय सवारी साधन आयातकर्ताले कर छलेको सरकारको निष्कर्ष। डाक्टर मुकुल ढकालको साधारण सदस्यता भने कायम रहने। संसदमा कंग्रेसले खोज्यो प्रधानमन्त्री र मन्त्री कहाँ जानुभयो खै, संसदमा देखिनु हुँदैन। वैदेशिक रोजगार विभाग प्रवेशमा कडाई। 4 दिनमा 51 जना थपिए डेंगू संक्रमित। सरकारले सरकार विरुद्ध मुद्दा हाल्न पाउँदैन, यो नागरिकको अधिकार हो भन्दै सर्वोच्च अदालतले भन्यो। 41 पुल बाढीमा बगे, 10 करोड बढीको क्षति। उदयपुर र सर्लाही सहित 4 जिल्लामा भारी वर्षा, सतर्कता अपनाउन आग्रह। रूपन्देहीमा बस दुर्घटना, 8 जना घाइते। पहिरोको जोखिम बढेपछि च्याउपानीका 11 परिवारलाई अन्यत्र सारियो। पहिरोले अरनीको राजमार्ग अवरुद्ध। कोशी, मधेस र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना। अन्यत्रको मौसम कस्तो रहला यसबारेमा पनि पुरै जानकारी। नयाँ महामन्त्री बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले 35 दिन पर्खिने, अहिले कार्यवाहकलाई नै निरन्तरता दिइयो। कारबाही बारेमा मुकुल ढकालको टिप्पणी। रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, घन्टी बस्न रोकिँदैन, आफ्नो काम निरन्तर रहन्छ। माओवादी सांसदको तर्क, अब 76को 3 अनुसारकै सरकार बन्छ। कंग्रेस एमाले धैर्य गर्नुहोस्। कंग्रेसको आरोप, सरकारले विश्वासको मत लिन्छु भन्छ, सदनप्रति उत्तरदायी बन्दैन। शेरबहादुर देउबा परी ठूलो समस्यामा। सरकारको कुल खर्च 13.5 खर्ब, एकै दिन 35.5 अर्ब भुक्तानी। वर्षाले पहिरो जाँदा धरान धनकुटा सडक अवरुद्ध। सरकारबाट फिर्ता भएन राष्ट्रिय स्वतन्त्र पार्टी। के छिटै फिर्ता हुने निर्णय गरिँदैछ त? के राजसभाका मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका छन् त? यसबारेमा पनि पुरै जानकारी। प्रचण्डको अस्थिर प्रवृत्तिले पार्टीभित्र आन्तरिक कलह बढ्यो। संविधान संशोधन मार्फत दुई दलीय सिस्टममा लैजाने कुरा स्वीकार्य छैन भन्दै नेकपा माओवादीले भन्यो। कंग्रेसबाट महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने, चौधरी पनि मन्त्री बन्ने लबिङमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ मिलेर के नयाँ पार्टी खोल्दैछन् त? नयाँ पार्टीको स्थापना कसरी हुँदैछ यसबारेमा पुरै जानकारी। र गृहमन्त्री रवि लामिछानेले चाँडै राजीनामा दिँदै रासोपाभित्रै रवि लामिछानेको विरोध। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका सभापति शेरबहादुर देउबाबीच प्रधानमन्त्री को बन्छ भन्नेमा ठूलो विवाद। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ मुकुल ढकाललाई रासोपाले पदबाट बर्खास्त गरेको निर्णयको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुकुल ढकाललाई पार्टीका सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। रासोपाका अनुसार अब ढकाल पार्टीमा साधारण सदस्य मात्र रहनेछन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा नेता सविता गौतमले अनुशासन आयोगको सिफारिस अनुसार केन्द्रीय समितिले साधारण सदस्य कायम राखेर अरू सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको जानकारी दिइन्। उनका अनुसार ढकाललाई केन्द्रीय समितिको यो निर्णय चित्त नबुझे 35 दिनभित्र पुनरावेदन गर्न पाउने मौका समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा पार्टीको कुनै पनि निर्णय उप चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन गर्न पाउने व्यवस्था छ। ढकालमाथि समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिले मिडियामा सार्वजनिक गरेको केन्द्रीय समिति बैठकमा लाइभ प्रसारण गर्नुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोप छ। गत बुधबारको रासोपाको बैठकले मुकुललाई 7 दिनका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। उनीमाथि थप कारबाही सिफारिस गर्न अनुशासन आयोगलाई जिम्मा दिएको थियो। आयोगले ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही सिफारिस गरेको थियो। केन्द्रीय समितिको आजको बैठकमा सो सिफारिसमाथि छलफल हुँदा अधिकांश केन्द्रीय सदस्यहरूले साधारण सदस्यता कायम राख्नुपर्ने धारणा राखेका थिए। सदस्यहरूको सोही सुझावका आधारमा ढकालको साधारण सदस्यता कायम राख्दै अन्य जिम्मेवारीबाट हटाउने निर्णय भएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई जसरी भए पनि प्रधानमन्त्री बन्न नदिने बताएका छन्। हामीलाई धोका दिएर अगाडि बढ्ने, हाम्रो पार्टीलाई होच्याउन प्रयास गर्ने त्यस्ता व्यक्तिहरूलाई प्रधानमन्त्री बन्नबाट हामी सकभर प्रयास गर्नेछौँ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिएकाले आगामी 28 असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गरेका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बनेको 19 महिना अवधिमा विश्वासको मत लिन लागेको यो पाँचौं पटक हो। 2079 मङ्सिरको चुनावपछि एमाले सहितका दलका समर्थनमा प्रधानमन्त्री नियुक्त प्रचण्डले 26 पुस 2079मा पहिलो पटक विश्वासको मत लिएका थिए भने त्यसबेलामा झण्डै सिंह हाउसको मत प्रचण्डले पाएका थिए। प्रतिनिधि सभा बैठकमा उपस्थित 270 जना मध्ये दुईजनाले मात्रै विपक्षमा मत हालेका थिए। ती दुईजना थिए राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेमकिपाका प्रेम सुवाल। 32 सिटको माओवादीका अध्यक्षले पाएको त्यो मत संख्या असाधारण त थियो नै, संसदीय प्रणालीमा स्वाभाविक पनि थियो। संसद नै लगभग विपक्षविहीन बन्दा प्रचण्ड भने गदगद देखिन्थे, जबकि विश्वासको मत दिइरहेका कंग्रेस र एमालेका नेताहरू चाहिँ संशयमा थिए, किनकि दुवैले प्रचण्डलाई प्रधानमन्त्री मानेर जान सक्दैनथे। तर एमालेसँग सत्ता सहयात्रा गरिरहेका प्रचण्डले भित्रभित्रै कंग्रेसलाई राष्ट्रपतिको चुनावसम्म समीकरण फेर्ने विश्वास समेत दिलाएका थिए। त्यसपछि भने एमाले र माओवादीबीच खटपट सुरु भएको थियो। दर्शक महानुभावहरू, अहिले नेकपा एमाले कंग्रेससँग गठबन्धन गरिसकेको छ। नयाँ सरकार 28 असारपछि बन्दैछ। नयाँ सरकार बन्ने भएपछि भने प्रधानमन्त्री प्रचण्ड केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनका लागि दिनरात लागि परेका छन्। प्रधानमन्त्री प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनका लागि जे पनि गर्ने बताएका छन्। नेपाली कंग्रेससँग सत्ता सहकार्यका लागि समेत उनले पहल थालेका छन् भने त्यसैगरी कंग्रेसका विभिन्न नेताहरूसँग समेत अहिले उनले भेटवार्ता गरिरहेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 76को 3 अनुसार नै नयाँ सरकार बन्ने बताएका छन्। केपी ओलीलाई प्रधानमन्त्री नबनाउनका लागि उनले अब संविधानको 76को 3 अनुसार शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्ने दावी गरेका छन्। शेरबहादुर देउबाजी नै प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्दै उनले आफ्ना माओवादीका कार्यकर्तालाई आश्वासन दिएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबा पहिलो प्रधानमन्त्री बन्ने बताएपछि भने अहिले नेकपा एमालेमा तरङ्ग पैदा भएको छ। नेकपा एमाले आफ्ना अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बन्ने बताएको छ भने यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने शेरबहादुर देउबा प्रधानमन्त्री बन्छन्, तपाईँहरू हेर्दै जानुहोस् भन्दै बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रधानमन्त्री प्रचण्डबाट रुष्ट बनेका छन् र अहिलेको सत्ता सहकारी तोड्नका लागि लागि परेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डमाथि आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट बर्खास्त भएका डाक्टर मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। पार्टी निर्णय सार्वजनिक भए लगत्तै उनले सामाजिक सञ्जालबाट यस्तो प्रतिक्रिया व्यक्त गरेका हुन्। ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रवि लामिछानेको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने संकल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन भन्दै उनले भनेका छन् र बाँकी कुरा भोलि गर्छु भन्दै उनले बताएका छन्। ढकालले भोलि आफ्नो धारणा विस्तृत रूपमा सार्वजनिक गर्ने हामीसँग बताएका छन् र साथमा दर्शक महानुभावहरू, रासोपा सम्बन्धी केही ठूला कुराहरू बताउनु छ, यसका लागि केही समय पर्खिनुहोस् भन्दै उनले बताएका छन्। धेरै कुराहरू भन्नु छ, रासोपाभित्र के कस्तो प्रवृत्ति मौलाएको छ, त्यो प्रवृत्ति विरुद्ध म केही बोल्नेछु र त्यो प्रवृत्ति के कस्ता खालका रहेका छन् यसबारेमा पनि खुलासा गर्नेछु भन्दै मुकुल ढकालले बताएका छन्। दर्शक महानुभावहरू, अहिले रासोपाले मुकुल ढकाललाई महामन्त्रीबाट बर्खास्त गरिसकेको छ भने महामन्त्रीबाट बर्खास्त भइसकेपछि उनले आफ्नो यस्तो प्रतिक्रिया दिँदै रवि लामिछानेको क्लबबाट बाहिरिएको हुँ, घन्टी बज्न रोकिँदैन, रासोपालाई रासोपा बनाउनु पर्छ, रविको पार्टी बनाउने होइन भन्दै उनले प्रतिक्रिया दिएका छन्।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरू सरकारबाट चाँडै बाहिरिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पार्टी स्थापनाको दिन असार 7 मा भनेका थिए, प्रधानमन्त्रीज्यू डेलिभरी हुने काम नभए रासोपाका मन्त्रीहरूले राजीनामा दिन्छन्, पत्र बोकेर हिँडिरहेका छौँ, त्यसमा मिति लेखेर बुझाउन बाँकी छ। उनले सरकार कर्मकाण्डी रूपमा मात्रै चलेको अनुभव सुनाउँदै जुनसुकै बेलामा पनि रासोपा सरकार छाड्न तयार भएको बताएका थिए भने त्यसको 2 सातापछि 19 गते नयाँ समीकरणका लागि कंग्रेस एमाले बीच सहमति भयो। एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउबा एकजना व्यवसायीका घरमा मध्यराति पुगेर सहमति पत्रमा हस्ताक्षर गरे। त्यसपछि नेकपा एमाले र अशोक राई नेतृत्वको जसपा सरकारबाट बाहिरिसकेका छन्, तर रासोपा र नेकपा एकीकृत समाजवादीले राजीनामा बुझाएका छैनन्। उनीहरूले प्रचण्डलाई नै समर्थन गरिरहेका छन्। यो समर्थन असार 28 गतेसम्म कायम रहने रासोपाका उपसभापति तथा श्रम मन्त्री डोलप्रसाद अर्यालले बताएका छन्। रासोपाका नेता विराज भक्त श्रेष्ठले भने तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा पार्टीमा धारणा राखेका थिए, तर उनलाई सभापतिले थामथुम पारेको स्रोतको दाबी रहेको छ भने स्रोतका अनुसार सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएपछि छानबिन भइरहेको र कंग्रेस एमाले सरकार बन्न लागेकाले रासोपाले राजीनामा दिएर सरकार बनाउन बाटो खोलिदिनुपर्ने खेलकुद मन्त्री श्रेष्ठ र शिक्षा मन्त्री सुमना श्रेष्ठको जोड छ। तर हामीसँगको कुराकानीमा उनीहरूले यो कुरा बोल्न चाहेनन्। रासोपाले किन मन्त्रीहरू फिर्ता नबोलाएको भन्ने प्रश्नमा उपसभापति अर्यालले भने, हामीले सरकारलाई समर्थन गरेर स्थायी सरकार हुन्छ भनेर मन्त्रीहरू समेत पठाएर सरकारमा सहभागी भएका थियौँ। अहिले प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पर्दा हामीले साथ नदिने हो भन्ने हाम्रो राजनैतिक संस्कारभित्र पर्दैन। हाम्रो जुन समझदारी भएको थियो त्यही समझदारीमा हामी सरकारमा छौँ। प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्दा हामीले राजीनामा दिएर समर्थन फिर्ता लिने हो भने त कहाँबाट विश्वास हुन्छ र? हामी अरू दल जस्तो धोकेबाज होइन। उनले रासोपा राजनीतिलाई सफा गर्न आएको बताउँदै दूषित राजनीति गर्न कंग्रेस एमालेलाई आफूहरूले स्पष्ट रूपमा चिनेको बताएका छन्। र साथमा दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछानेले एकतिर राजीनामा नदिन आफ्नो पार्टीभित्र बैठकमा सल्लाह गरिरहेका छन् भने अर्कोतिर प्रधानमन्त्री प्रचण्डको सरकारबाट बाहिरिने बताएका छन्। अहिलेको सरकारबाट हामी बाहिरिन्छौँ, यदि सरकार अल्पमतमा परिसकेपछि हामी त्यहाँ बसिरहन औचित्य छैन, त्यसकारण हामी सरकारबाट चाँडै बाहिरिनेछौँ भन्दै रासोपाका सभापति रवि लामिछानेले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेसबाट सरकारको नेतृत्व गर्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा कंग्रेसबाट थापाले नेतृत्व गर्ने लगभग टुङ्गो लागेको हो। एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलपछि थापाले सरकारमा जाने निर्णय लिएको स्रोतले बताएको छ। थापाले एमाले अध्यक्ष केपी ओलीसँग समेत छलफल गरेका छन्। एमाले अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारमा थापा स्वास्थ्य वा ऊर्जा मध्ये एक मन्त्रालय लिएर सरकारमा जाने निश्चित भएको निकट स्रोतले बताएको छ। उनी यसअघि पनि स्वास्थ्य मन्त्री बनेका थिए। ओली नेतृत्वको सरकारमा कंग्रेसबाट आरजु राणा देउबा परराष्ट्र मन्त्री बन्ने भएकी छन्। ओलीले सरकारमा प्रभावशाली र क्षमता भएका नेताहरूलाई समेत सामेल गर्न चाहेका छन्। उनले सरकारलाई प्रभावकारी बनाउनका लागि समेत काम गर्न सक्ने नेताहरूलाई मन्त्री बनाउन चाहेको उनी निकट स्रोतले बतायो। सरकारमा जान बाँसबारी प्रकरणमा मुद्दा चलिरहेका सांसद विनोद चौधरी समेत दौडमा छन्। उनीमाथिको मुद्दामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अहिले पनि अनुसन्धान गरिरहेको छ। तर मुद्दाको टुङ्गो नलाग्दै चौधरी मन्त्री बन्ने दौडमा छन्। चौधरी सहरी वा उद्योगमा जान रुचि देखाएको स्रोतको दावी छ। कंग्रेसभित्र देउबा र चौधरी दुवैलाई सरकारमा पठाउँदा सरकारमाथि चौतर्फी आक्रमण हुने भन्दै त्यस्तो नगर्न पार्टी नेतृत्वलाई दबाब दिएको छ। सीआईबीले अनुसन्धान सुरु गरेदेखि नै चौधरी केही समय भारतमा गएर बसेका थिए भने तर पछिल्लो समय चौधरीले आफ्नो निजी निवास समेत नेता, उच्च पदस्थ कर्मचारी र चिनियादेखि श्रीलङ्कन दूतावाससँग प्रतिनिधिहरूसँगको भेटघाटलाई तीव्रता दिइरहेका छन्। विशेष गरी कंग्रेसबाट महामन्त्री थापाले सरकारको नेतृत्व गर्ने भएका छन् भने विनोद चौधरी पनि मन्त्री बन्ने लबिङमा लागि परेका छन्। दर्शक महानुभावहरू, भुटानी शरणार्थी प्रकरणमा यदि आरजु राणा देउबा मुछिएको पाइए उनलाई पक्राउ गर्ने योजना बनाउने सरकारले बताएको छ। दर्शक महानुभावहरू, अहिले सीआईबीले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी तथा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि अनुसन्धान लिइरहेको छ अथवा अनुसन्धान गरिरहेको छ। उनीमाथि अनुसन्धानका क्रममा उनको बयान लिने भएको छ भने उक्त बयानको क्रममा त्यसमा आरजु राणा देउबाको नाम आयो भने आरजु राणा देउबा पक्राउ पर्न सकिने बताइएको छ। केही समय अगाडिदेखि नै आरजु राणा देउबाको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिँदै आएको छ। यद्यपि यसबारेमा यथेष्ट प्रमाण र बयानमा कुनै व्यक्तिले नाम लियो भने आरजु राणा देउबा पक्राउ पर्न सक्नेछिन्। आरजु राणा देउबालाई पक्राउ गरी उनीमाथि पनि अनुसन्धान हुने, उनको पनि बयान लिन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि ठूलो खुलासा गरेका छन्। यदि उहाँको नाम आयो भने उहाँ पक्राउ पर्नुपर्छ। उहाँलाई पक्राउ गर्नका लागि सरकारले निर्णय गर्छ। भ्रष्टाचारमा जो जो मुछिएका छन्, नेपाली नागरिकलाई विदेशमा लगेर बेच्ने जुन प्रवृत्ति भएको छ, यसबारेमा जो जो मुछिएका छन् तिनीहरूलाई पक्राउ गरी बयानका लागि हामीले तत्पर गर्नेछौँ र अनुसन्धानका लागि अगाडि बढाउनेछौँ भन्दै गृहमन्त्री रवि लामिछानेले समेत बताउनु भएको छ। यद्यपि यता आरजु राणा देउवाले भने आफ्नो नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि संलग्नता नभएको र टिकापुर जग्गा प्रकरणमा पनि कुनै पनि संलग्नता नभएको प्रष्टीकरण भनी दिइसकेकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर र धरानका मेयर हर्क साम्पाङले के नयाँ पार्टी खोल्दैछन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले त नयाँ पार्टी खोल्दैछन्, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ होला। धरानका मेयर हर्क साम्पाङले प्रष्ट रूपमा भनेका छन् कि हामीले नयाँ पार्टी खोल्दैछौँ, मैले नयाँ पार्टी खोल्दैछु। नयाँ पार्टीमा राम्रा राम्रा व्यक्तिहरूलाई हामीले आह्वान गरेका छौँ, जो देशका लागि काम गर्न चाहन्छन्, जो देशका लागि लागि पर्न चाहन्छन्, जो भ्रष्टाचार विरुद्ध लड्न सकुन्, विकास विरोधी नहुन् र विकासका लागि काम गर्न सकुन्, त्यस्ता व्यक्तिहरूलाई आफ्नो पार्टीमा बोलाउन चाहेको हर्क साम्पाङले बताएका छन्। पछिल्लो समय धरानमा हर्क साम्पाङले राम्रो काम गरेका छन् र उक्त रामको प्रशंसा त्यहाँका जनताले र देशभरिका जनताले पनि गरिरहेका छन्। धरानमा धेरै राम्रा राम्रा कामहरू भएका छन् र उक्त राम्रा कामको चर्चा समेत हर्क साम्पाङले बटुलेका छन्। अब चर्चासँगै उनले नयाँ पार्टी खोल्ने भएका छन्। उनले कुन र कस्तो पार्टी खोल्ने भन्ने बारेमा भने बताएका छैनन्। त्यो पार्टीको नाम के हुनेछ त्यसबारेमा पनि अहिले केही खुलासा गरिएको छैन। यसबारेमा केही समयमा खुलासा गर्नेछौँ। यो 2081 सालभित्रै नयाँ पार्टी बन्नेछ भन्दै हर्क साम्पाङले दावी गरेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि नयाँ पार्टी खोल्न लागेको चर्चा सुरु भएको छ। सामाजिक सञ्जालमा बालेन शाहले नयाँ पार्टी खोल्दैछन् भन्ने चर्चा सुरु भएपछि भने बालेन शाहले यसबारेमा प्रतिक्रिया दिँदै यसबारेमा आफूले अहिले पनि केही नसोचेको बताएका छन्। सामाजिक सञ्जालमा र उनी निकटस्थ स्रोतले भने बालेन शाहले पनि नयाँ पार्टी बनाउने मन बनाएको बताइएको छ। यद्यपि त्यो पार्टी कसरी बन्छ, कसरी बनाउने र कसरी अगाडि बढ्ने यसबारेमा बालेन शाहले भने केही पनि खुलाएका छैनन्। दर्शक महानुभावहरू, बालेन शाहले पनि नयाँ पार्टी खोल्न सक्ने सम्भावना भने बलियो देखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूको धारणा के छ? के यी दुई स्वतन्त्र मेयरले नयाँ पार्टी खोल्दा ठिक होला त? यसबारेमा तपाईँहरूको धारणा के छ? तलको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालै नयाँ महामन्त्री चयन नगर्ने भएको छ। आज महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गर्ने निर्णय मात्रै भएको कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। महामन्त्री बर्खास्त लगत्तै नयाँ महामन्त्री चयन गर्ने तयारी थियो, तर बैठकमा केही केन्द्रीय सदस्यहरूले कारबाहीमा पुनरावेदन गर्न सक्ने म्यादसम्म पर्खिने सुझाव समेत दिएका थिए। रासोपाको विधानमा कारबाहीमा पुनरावेदन सम्बन्धी व्यवस्था छ। यसका लागि पुनरावेदन समिति समेत बनाइएको छ। कति दिनसम्म पुनरावेदन गर्न पाउने भन्ने विधानमा व्यवस्था छैन, तर आजको बैठकले 35 दिनसम्म समय दिने निर्णय लिएको झाले बताएका छन्। उहाँले पुनरावेदन गर्नुभयो र त्यसलाई यदि स्वीकार गरियो भने त फेरि महामन्त्रीमा कमब्याक पनि त गर्न सक्नुहुन्छ, त्यसैले अहिले हतार नगरौँ भन्ने कुरा भयो भन्दै उनले भने। रासोपा केन्द्रीय सदस्य सविता गौतमले न्याय निरूपण गर्ने सवालमा विधान र नेपालको कानुनलाई अनुसरण गरेर अगाडि बढ्ने बताएकी छन् भने महामन्त्री चयन नगरिएपछि कार्यवाहकलाई नै निरन्तरता दिएको छ। यसअघिको बैठकले कार्यवाहक महामन्त्रीमा कविन्द्र बुर्लाकोटी र कार्यवाहक प्रवक्तामा मनिष झालाई तोकेको थियो भने अर्का महामन्त्री र प्रवक्ता नबन्दासम्ममा उनीहरूले नै जिम्मेवारी सम्हाल्ने बताइएको छ। दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको अवस्था के कस्तो छ? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो लगायत विपदका घटनामा परेर हालसम्म 78 जनाले ज्यान गुमाएका छन् भने रु 10 करोड भन्दा बढीको क्षति भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत जेठ 28 गतेदेखि हालसम्म देशभरका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 78 जनाको मृत्यु भएको छ। जेठ 28 देखि आज बिहानसम्ममा बाढी पहिरोमा परेर 90 जना घाइते र 5 जना बेपत्ता समेत भएका छन्। बाढी पहिरोका कारण 381 पशु चौपाया मरेका छन् भने 98 गोठमा क्षति भएको छ। 595 घर विस्थापित भएका छन्। विपद व्यवस्थापनका निम्ति 5041 प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा समेत पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेका छन् र 116 रोपनी जग्गा पुरीको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1028 घटना भएका र त्यसबाट रु 10,18,85,700 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। त्यसैगरी रुकुम पूर्वमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 2 दल्लुमा गैराती पहिरो जाँदा गोठमा सुतिरहेका वडा नम्बर 1 का कर्णबहादुर बुढाको परिवारका 4 जनालाई बगाएकामा 11 वर्षीय सरगम बुढाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरिप्रसाद भट्टराईले बालकका बुवा 40 वर्षीय बुढा, आमा 38 वर्षीय गम्मा बुढा र बहिनी 9 वर्षीय तिलसरा बुढाको अवस्था गम्भीर रहेको जानकारी दिएको छ। उनीहरूको उपचारका लागि रुकुमकोट लगिएको छ। त्यसैगरी वर्षाले पहिरो जाँदा डुम्रे बेसीसर सडक अवरुद्ध भएको छ। सो सडक खण्ड अन्तर्गत बेसी सहर नगरपालिका 1 दलालमा आज बिहान पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक थानेश्वर चपाईका अनुसार सो स्थानमा पटक पटक पहिरोले सडक अवरुद्ध बनाउँदै आएको छ। सडक अवरुद्ध भएपछि यात्रु अलपत्र परेका छन्। लमजुङ तनहुँ जिल्ला जोड्ने मुख्य सडक हुँदै बेसी सहरबाट काठमाडौँ, पोखरा, चितवन, भैरवा लगायतका स्थानमा जाने र सो स्थानबाट बेसी सहर र मनाङ आउने यात्रुलाई बर्खायाममा वर्षेनी समस्या हुँदै आएको छ। त्यसैगरी भूकम्पका कारण जोखिममा परेका जाजरकोटी भेरी नगरपालिका 1 च्याउपानीका स्थानीयवासीलाई सुरक्षित स्थानमा सारिएको छ भने गत कार्तिक 17 गते रामे डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले सो स्थानलाई बस्न जोखिम बनाएको थियो भने त्यहाँ बाढी पहिरोको पनि जोखिम रहेकाले 11 परिवारलाई जोखिमबाट जोगाउनका लागि सुरक्षित स्थानमा सारिएको हो। त्यसैगरी वर्षाका कारण अरनीको राजमार्ग अन्तर्गत काभ्रे पाँचखाल स्थित 50 किलो भन्ने स्थानमा गैराती सडक अवरुद्ध भएको छ भने सडक माथिबाट लगातार पहिरो खसिरहेकाले पन्छाउन असहज भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। पाँचखाल नगरपालिका 8 स्थित उक्त सडकमा पहिरो खसेर करिब 150 मिटर सडक अवरुद्ध भएको हो भने गैराती 9 बजेदेखि सडक अवरुद्ध हुँदा दुईतर्फी सवारी रोकिएका छन्। साना सवारीलाई वैकल्पिक बाटोबाट पठाइएको प्रहरीले बताएको छ। प्रवक्ता श्रेष्ठका अनुसार पहिरो खस्न केही कम भएकाले आजदेखि मेसिनद्वारा पहिरो पन्छाउन थालिएको बताइएको छ। निरन्तर वर्षाका कारण आएको बाढी पहिरोले धरान धनकुटा सडक पनि अवरुद्ध भएको छ। धनकुटाको सागरी गढी 6 स्थित फेदीमा पहिरो खसेपछि आज बिहानदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका धनकुटाका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक राजबाबु महर्जनले बताए। सो सडक खण्डमा पर्ने फेदी, घन्टे र नमस्ते झरना क्षेत्रमा पहिरो झरेकाले सवारी आवाजातमा समस्या भएको बताइएको छ। गर्जुवा खोलाबाट आएको बाढीका कारण ढुङ्गा र माटो सहितको लेदोले सडक ढाकेको छ। पहिरो पन्छाएर बाटो खोल्ने काम भइरहेको छ। पानी परिरहेकाले कतिखेर कहाँनिर पहिरो झर्न सक्छ अथवा झर्न सक्ने अवस्था हुन सक्छ, त्यसकारण सजग भएर हिँड्नुपर्ने अवस्था छ भन्दै उनले भनेका छन्। त्यसैगरी निरन्तर वर्षासँगै आएको बाढीका कारण धरान उपमहानगरपालिका 16मा 10वटा भन्दा बढी घर जोखिममा परेका छन्। स्थलगत अनुगमनमा पुग्नुभएका धरान उपमहानगरपालिकाका 16का वडाध्यक्ष मुरारी भट्टराईले जोखिममा परेका दुई घर परिवारलाई भने आफन्त र छिमेकीको घरमा पठाएको बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, आज कुन कुन ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ। देशका धेरैजसो स्थानहरूमा साधारणतया बदली रही कुशी, बागमती, मधेस र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज देशभर साधारणतया बदली रहनेछ र साथमा दर्शक महानुभावहरू, आज राति भने कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेशको एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने निगरान भाव, बाढी पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी उदयपुर, सिन्धुली, मोरङ र सर्लाहीमा पनि भारी वर्षा भइरहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार ती जिल्ला भएर बग्ने नदी खोलाहरूमा बाढीको जोखिम रहेको छ। महाशाखाले आज जारी गरेको सूचनामा उदयपुर जिल्लास्थित त्रियुगा खोलाको गाईघाट जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह आसपास र बढ्दो क्रममा रहेको छ। नदीको तटीय क्षेत्रहरूमा रहनेहरूले भने सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी रानीबास, उदयपुर, मुकुर्ची बजार वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा मध्यम तथा भारी वर्षा मापन भएको छ। सो क्षेत्र भई भने कमला, रातो त्रियुगा र अन्य साना नदीहरूमा केही बाब बढ्ने समेत बताइएको छ। त्यसैगरी सर्लाही जिल्ला स्थित पत्थरकोट र मोरङको केराबारी वर्षा मापन केन्द्रमा मध्यमदेखि भारी वर्षा मापन भएको छ। सो क्षेत्र भई बहने ससाना नदीहरूमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी पछिल्लो समय पर्यटकीय केन्द्रका रूपमा विकास हुँदै गएको चितवनको नारायणी नदी किनारमा गत शनिबार आएको बाढीले उदिने र क्षति पुर्याएको छ। नारायणी नदी किनारका ठूला सभा समारोह, मेला महोत्सव आयोजना गर्नेदेखि साँझ बिहान टहल्नेहरूको रोजाइमा पर्दै आएको थियो भने त्यसैले भरतपुर महानगरपालिकाले नदी किनारामा बाँध बाँधेर हरियो दुबो रोपेको थियो। मानिसहरूलाई हिन्डुल गर्न सहज होस् भनेर मोजाक टाइल समेत लगाइएको थियो। तर गत शनिबार आएको बाढीले नारायणी नदी किनारको सबै सुन्दरतालाई बिगारेको छ। आज सुनको भाउ 900 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,45,000 रुपियाँमा रहेको सुनको मूल्य आज भने प्रति तोला 1,44,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,45,400 रुपियाँ पुगेको थियो भने महासंघका अनुसार चाँदीको मूल्य पनि 5 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,890 रुपियाँमा रहेको चाँदीको मूल्य आज 1,885 रुपियाँमा कारोबार भइरहेको छ। विशेष गरी सुनको मूल्य 900 रुपियाँले घटेको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही असारभित्र केन्द्रीय कमिटिलाई पूर्णता दिने भएको छ। भूगोल क्षेत्र तथा सन्तुलन मिलाएर नेताहरूको योगदान तथा क्षमताका मूल्याङ्कन गरी 206 केन्द्रीय सदस्य थप गर्न लागेको भने। त्यसैगरी दर्शक महानुभावहरू, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले कंग्रेसको गठबन्धनमा सामेल हुन सक्ने अथवा गठबन्धनमा सहभागी हुन सक्ने संकेत गरेका छन्। केही समय अगाडिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफूलाई हेपेको बताउँदै आएका माधव कुमार नेपालले भने अहिले एमाले र कंग्रेससँग मिलेर सत्ता गठबन्धन बनाउन चाहेको संकेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत नयाँ सरकारमा सहभागी हुनुपर्ने बताएका छन्। उक्त दबावमा पर्दा माधव कुमार नेपाल नयाँ सरकारमा जान सक्ने अथवा 28 असारपछि बन्ने नयाँ सरकारमा सहभागी हुन सक्ने देखिएको छ। एकीकृत समाजवादी नयाँ सरकारमा सहभागी भयो भने संविधान संशोधन गर्नका लागि अलि सजिलो पर्ने पनि ओली र देउबा पक्षका नेताहरू बताउँछन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेस र नेकपा एमाले मिलेर संविधान संशोधन गर्दैछन्। उक्त संविधान संशोधनका लागि धेरै दलको बहुमत चाहिन्छ। धेरै दललाई आफ्नो गठबन्धनमा ल्याउनुपर्छ। उक्त गठबन्धनमा ल्याउनका लागि नेपाली कंग्रेस र नेकपा एमाले अहिले लागि परेका छन्। उनीहरू नयाँ गठबन्धन बनाउन अथवा नयाँ पार्टीहरूलाई आफ्नो गठबन्धनमा ल्याउन जे पनि गर्न चाहन्छन्। त्यसकारण अहिले कंग्रेसका नेता र नेकपा एमालेका नेताहरूले भने अन्य साना दलहरूसँग लबिङ थालेका छन्। अन्य साना दलहरूलाई आफ्नो गठबन्धनमा सहभागी गराई संविधान संशोधन गर्ने कंग्रेस र एमालेको तयारी रहेको छ। त्यसकारण अहिले एकीकृत समाजवादी पनि नयाँ सरकारमा सहभागी हुन सक्ने देखिएको छ। सरकारमा जान तयारी गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थिति खोजेको छ। आज बसेको बैठकमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशमा बाढी पहिरोका कारण जनधनको क्षति हुँदा पनि प्रधानमन्त्री र मन्त्री संसदमा आएर जानकारी गराउन माग गरे। उनले कञ्चनपुरमा बाढीका कारण विभिन्न प्रकारका घटना घटेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। लेखकले भने कहाँ कतिको क्षति भएको छ पत्रिका पढेर थाहा पाउनु परेको छ। कमसेकम सरकारले यो सदनमा आएर देशभरिका अविरल वर्षाका कारण बाढी पहिरो डुबानका कारणले के कति कहाँ कति क्षति भयो, मानिस कति घाइते भए, कति मानिसको ज्यान गयो, कति विस्थापित छन्, घाइतेहरूको अवस्था के छ, विस्थापित भएकाहरूलाई कसरी पुनर्स्थापित गर्ने भन्ने सम्मका कुरा सरकारले जानकारी गराएको छैन भन्दै बताएको छ। उनले अगाडि भने, सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीज्यूहरूले उपस्थिति संसदमा भइरहेको छैन। हिजो पनि यहाँ साथीहरूले कुरा उठाउनुभयो, सरकार विश्वासको मत लिने तयारी गरिरहेको छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समय पाउनुपर्छ भन्ने कुरा उठेको छ, त्यसमा कुनै दुविधा छैन। सरकारले त्यस दिन नै समय लियोस्। 28 गते विश्वासको मत लिन थोरै समय हुन्छ, त्यसमा पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार रहन्जेल त सरकारका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसको मृत्यु भएको छ, कति घाइते भएका छन्, कतिको उपचार भइरहेको छ, स्थिति के कस्तो छ। अविरल वर्षाका कारण बाढी पहिरो र डुबानका कारण समस्या उत्पन्न भएको र त्यसबारेमा सदनमा जानकारी गराउन उनले आग्रह गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अस्थिर प्रकृतिका कारण सरकारबाट बाहिरिनु परेको पार्टीका नेताहरूले बताएका छन्। पार्टी कार्यालयमा रहेका धेरैजसो नेता कार्यकर्ताहरूले नेपाली कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मिल्नु नै सत्ता बहिर्गमनको मुख्य कारण रहेको नेता कार्यकर्ताहरूले महसुस गरेका छन्। प्रचण्ड नेतृत्वको सरकार संसदमा विश्वासको मत नपाएर ढल्ने अवस्थामा आइपुग्दा पार्टीभित्र नेतृत्वप्रति असन्तुष्टि देखिन थालेको छ। खास गरी प्रचण्डकै कारण कहिले यता कहिले उता गर्दा पार्टीमा जनताको विश्वास पनि कमजोर बन्दै गएको छ भन्दै माओवादीका एक पदाधिकारीले भने, एक थरी संसदमा तेस्रो दल भएर पनि 18 महिना सरकारको नेतृत्व गरेको माओवादीका लागि सत्ताबाट बाहिरिनुपर्ने अवस्था स्वयं प्रचण्डकै कारण आएको भन्दै आलोचना गरेका छन्। अर्को थरीले यसलाई पनि उपलब्धिको रूपमा व्याख्या गरेर जानुपर्ने बताएका छन्। प्रचण्डको नेतृत्वले गल्ती गरेको भन्दै महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव जनार्दन शर्मा समूहले विरोध गरेको छ भने अग्निप्रसाद सापकोटा, शक्ति बस्नेतको समूहले यसलाई उपलब्धिको रूपमा लिनुपर्ने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पार्टी अध्यक्ष फेर्नुपर्ने सम्मका कुरा समेत अहिले माओवादीभित्र चलिरहेका छन्। अहिले पार्टीभित्र यी दुई समूहबीच अन्तर्द्वन्द्व रहेको माओवादीका ती पदाधिकारीको दावी छ। यसैगरी वर्षमान पुनको पनि आलोचना भएको छ भने एमालेलाई विश्वासमा लिन नसक्नु र चिनिया पक्षलाई चाँडै नै सक्रिय बनाएर सरकार ढाल्न सहयोग पुर्याएको भन्दै पुनः आलोचना भएको छ। प्रचण्डको अस्थिर प्रवृत्तिले पार्टीभित्र आन्तरिक कलह बढेको छ। माओवादी पार्टीभित्र दिनदिनै लफडा हुन थालेका छन्। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले संविधान संशोधन मार्फत कंग्रेस र एमाले देशमा दुई दलीय व्यवस्था ल्याउन खोजेको आरोप लगाएका छन्। समानुपातिक समावेशी सिद्धान्त हटाउने गरी संविधान संशोधनको कुरा माओवादीलाई स्वीकार्य नहुने उनले बताएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै माओवादी सांसद यादवले सबै दललाई सहमतिमा नलिई संविधान संशोधन गर्दा 2063 सालको अवस्था आउने भन्दै सचेत गराएका हुन्। संविधान संशोधन जटिल विषय हो, निर्वाचन प्रणाली फेरेर दुई दलीय सिस्टममा लैजाने कुरा स्वीकार्य हुँदैन भन्दै यादवले भने संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता संविधानका चार पिल्लर रहेको भन्दै कुनै एउटालाई हटाउन नमिल्ने बताए। सांसद यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले विश्वासको मत स्वतः संविधानको धारा 76 को उपधारा 3 को सरकार बन्ने जिकिर समेत गरेका छन्।
सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा प्रदेश सरकार विस्तार सकसपूर्ण बनेको छ। नेपाली कंग्रेसले अर्थसहित 4 मन्त्रालयमा दावी गरिरहेको छ भने तर मधेस सरकारको नेतृत्वकर्ता दल जनमत अर्थ मन्त्रालय दिन तयार नभएपछि सरकार विस्तार हुन सकेको छैन। केन्द्रमा बनेको कंग्रेस एमाले गठबन्धनमा मधेसमा जनमत नेतृत्वकै सरकारलाई निरन्तरता दिने सहमति भएको थियो भने यसै सरकारमा कंग्रेस र लोसपालाई सहभागी गराउने तयारी गरिएको छ। गत शनिबार कंग्रेस र लोसपाले मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत समेत दिएका थिए। त्यसअघि मुख्यमन्त्री सिंहले नेकपा माओवादी केन्द्र सहितका 4 दलका 6 मन्त्रीलाई बर्खास्त गरेका थिए। अर्थमन्त्री माओवादीका दलका नेता भरत प्रसाद शाह थिए। माओवादीका मन्त्रीहरू बर्खास्त भएपछि अर्थ मन्त्रालय मुख्यमन्त्री आफैले राखेका थिए भने मुख्यमन्त्रीले विश्वासको मत लिनुअघि अर्थसहित 4 मन्त्रालय पाउने मौखिक सहमति भएको कंग्रेसको दावी छ। तर अर्थ मन्त्रालय पाउनुपर्ने जनमत र कंग्रेसको अडानका कारण विभिन्न चरणमा दुई दलबीच भएको छलफल टुङ्गोमा पुग्न सकेको छैन। त्यसैले कंग्रेस पनि सरकारमा सहभागी भएको छैन। जनमतले अर्थसहित 4 मन्त्रालय दिने सहमति कार्यान्वयन गर्न नचाहँदा सरकारमा सहभागी नभएको कंग्रेस संसदीय दलका नेता समेत रहेका मधेस पार्टी सभापति कृष्ण प्रसाद यादवले बताए। जनमतले पूर्व सहमति कार्यान्वयन गर्न चाहेको छैन, त्यसैले सरकारमा सहभागी भएनौँ भन्दै उनले भने। विशेष गरी अर्थ मन्त्रालयमा कुरा नमिल्दा मधेस सरकार ढल्न सक्ने सम्भावना देखिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली कंग्रेसले संविधान संशोधन गर्दा व्यवस्थाको लागि घातक हुन सक्छ भन्दै बताइएको छ। पहिलो संविधान सभाबाट संविधान घोषणा गर्न नसकिनुका केही विशेष कारण पनि थिए भने प्रमुख दलहरू संविधान निर्माण भन्दा उही पुरानै रोग सरकार बनाउने र गिराउने अर्थात् सत्ता सङ्घर्षमा नै बढी तल्लीन देखिन्थे। मुख्य कारण भने माओवादी नै थियो। संविधान सभामा सबैभन्दा ठूलो दल माओवादी नै थियो। त्यसले अन्य दलहरूलाई विश्वासमा लिएर सहमति खोज्दै संविधान जारी गर्ने मुख्य जिम्मेवारी एवं दायित्व उसकै थियो। तर माओवादी त्यो ऐतिहासिक जिम्मेवारी पूरा गर्ने दायित्वबाट चुक्यो, असफल भयो। त्यसपछि अहिले कंग्रेस एमालेको सहमति भएको छ। कंग्रेस एमालेको नयाँ गठबन्धन बनेको छ। दर्शक महानुभावहरू, अहिले व्यवस्थाका लागि घातक हुन सक्छ कंग्रेस एमाले गठबन्धन भन्दै बताइएको छ। र दर्शक महानुभावहरू, अहिले कंग्रेस एमाले नयाँ संविधान बनाउन चाहेका छन्, संविधान संशोधन गर्न चाहेका छन्, संविधान फेर्न चाहेका छन्। संविधान फेर्नु कति उचित हो, संविधानमा के के कुराहरू फेरिँदा उचित होला, यसबारेमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यद्यपि कंग्रेस र एमाले गठबन्धनले के के बुँदाहरू फेर्ने अथवा संविधान संशोधन कसरी गर्ने, त्यसमा संविधानमा नयाँ कुराहरू के के राख्ने, पुराना के के कुराहरूलाई हटाउने, यसबारेमा भनी जानकारी गराइसकेको छैन। यसबारेमा केही समयमै थाहा हुनेछ। कंग्रेस एमाले गठबन्धनले संविधान संशोधन गर्न थालेपछि भने उनीहरूको विरोध हुन थालेको छ। उनीहरूको विरोधमा विभिन्न दलका नेताहरू उत्रिएका छन् र सामाजिक सञ्जालमा समेत उनीहरूको सरको विरोध भएको छ। आफ्नो पार्टीलाई, आफ्ना दलका नेतालाई सहयोग पुग्ने गरी र आफ्नो पार्टीका नेताहरूलाई बचाउनका लागि संविधान संशोधन नगर्नुहोला, संविधानमा राम्रा कुराहरू उल्लेख गर्नुहोला भन्दै जनताले सुझाव समेत दिइरहेका छन् र माओवादीले त्यसको घोर विरोध नै गरेको छ। त्यसैगरी अन्य दलका केही नेताहरूले समेत यो संविधान संशोधन सम्बन्धी कंग्रेस र एमालेको विरोध गरेका छन्। दर्शक महानुभावहरू, सांसदको घरबाट उद्धार गरिएकी बालिका बारेमा सर्वोच्चमा राय बाजिएको छ। बाबुले आफ्नै छोरीलाई लैजान पनि पाएका छैनन्। लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको घरबाट उद्धार गरिएकी नाबालिकालाई संरक्षण गृहमा राख्ने कि अभिभावकको जिम्मा लगाउने भन्ने विषयमा सर्वोच्च अदालतमा दुई न्यायाधीशबीच राय बाजिएको छ। घरेलु कामदारका रूपमा राखिएकी ती नाबालिकालाई काठमाडौँ महानगरपालिकाले उद्धार गरी एउटा संस्थाको संरक्षण गृहमा राखेको थियो भने नाबालिकाको उद्धारपछि उनका बाबुले आफ्नै छोरी लैजान खोजेका थिए। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ती बालिकालाई उद्धार गरेका थिए। छोरी लैजान अनुमति नपाएपछि नाबालिकाका बाबुले काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईका क्रममा दुई न्यायाधीशको राय बाजिएको हो। न्यायाधीश डाक्टर कुमार चुनालले उद्धार गरेकी नाबालिकालाई बाबुको जिम्मा लगाउनु पर्ने भन्दै काठमाडौँ महानगरपालिकाको नाममा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुनुपर्ने राय लेखेका थिए। न्यायाधीश सुनिल कुमार पोखरेलले भने नाबालिका संरक्षण गृहमा नै रहेकाले बाबुसँग भन्दा सुरक्षित हुने भन्दै फरक राय लेखेका थिए। छोरी फिर्ता लैजान पाऊ भन्ने नाबालिकाको बाबुको निवेदन अब 3 सदस्यीय पूर्ण इजलासमा पेश हुनेछ। 9 असार 2081 भएको फैसलाको पूर्णपाठ आज सार्वजनिक भएको हो। 14 वर्षीय बालिका 8 वर्षको उमेरदेखि नेकपा एमालेकी सांसद रेखा कुमारी शर्माको घरमा घरेलु कामदारको रूपमा थिइन्। लुम्बिनी प्रदेशमा समानुपातिक सदस्य शर्माको काठमाडौँ स्थित निवासमा नाबालिकाले काम गर्दै आएकी थिइन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा परीक्षार्थी रहेका केही विद्यार्थीले काठमाडौँको सामुदायिक विद्यालयमा पढिरहेका तर बुवा आमा साथमा नभएका बालबालिका बारेमा सर्वेक्षण गरेका थिए। त्यस क्रममा ती नाबालिका अध्ययनरत विद्यालयमा पुगेर सर्वेक्षण गर्दा उनलाई काममा लगाएको र श्रम शोषण भएको खुलेको थियो। बालश्रम र यातना समेत दिएको खुलेको थियो। त्यसपछि बालेन शाहले उनलाई उद्धार गरेर अहिले सुरक्षित ठाउँमा राखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा बालेन शाहमाथि नै उल्टै मुद्दा हालिएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। युक्रेनको राजधानी किभ सहित विभिन्न शहरमा मिसाइल आक्रमण हुँदा कम्तीमा 41 जनाको मृत्यु भएको छ। राजधानी किभमा रुसी मिसाइल आक्रमण हुँदा कम्तीमा 41 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। जसमध्ये 27 जनाको मृत्यु राजधानीमा भएको भने मिसाइलले किभको बाल अस्पतालमा समेत क्षति पुर्याएको समाचारमा उल्लेख गरिएको छ। उक्त आक्रमणपछि अभिभावकहरू आफ्ना बालबच्चा बोकेर अस्पतालबाट निस्कन बाध्य भएका छन् भने यो मिसाइल आक्रमणले 7वटा जिल्लामा क्षति पुर्याएको छ। आक्रमणबाट 170 जना भन्दा बढी घाइते भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले टेलिग्राममा लेख्दै मिसाइल आक्रमणबाट 100 भन्दा बढी घरहरू भत्किएको बताएका छन्। रुसी आतंकवादीले यसबारेमा जवाब दिनुपर्छ, चिन्ताले आतंक रोकिँदैन, समवेदना हतियार होइनन् भन्दै उनले लेखेका छन्। यो आक्रमणसँगै युक्रेनले आफ्नो एयर डिफेन्समा सुधार ल्याउनु पर्ने जनाएको छ भने युक्रेनको एयर डिफेन्सले 38 मध्ये 30वटा मिसाइल खसाएको एयर फोर्सले बताएको छ। विराटनगरमा एकजना युवकको हत्या भएको छ। दुईजना गम्भीर घाइते भएका छन्। मृतक र घाइतेको शरीरमा धारिलो हतियार प्रहार भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी परीक्षक एसपी नवराज कार्कीका अनुसार सोमबार राति करिब 10 बजे विराटनगर महानगरपालिका 2 स्थित नेपाल टेलिकम नजिक तीनजना युवक गम्भीर अवस्थामा भेटिएका थिए भने घाइतेमध्ये कटरी गाउँपालिका 1 जमटुकीका 21 वर्षीय करण कामतको मृत्यु भएको भने कटरी 1 जमरकोटीकै 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राय घाइते भएका छन्। प्रहरीले भने घाइतेलाई अस्पताल पुर्याएपछि मात्रै घटनाको जानकारी पाएको बताएको छ। मृतक कामतको छाती र कम्मरको भागमा चक्कु प्रहार भएको जस्तो चोट देखिएको एसपी कार्कीले बताए। सानो चोट देखिन्छ तर भित्रसम्म चोट परेकाले मृत्यु भएको जस्तो देखिन्छ। उनले भने घाइतेको शरीरमा पनि धारिलो हतियारले घोपेको चोट छ। घाइते रायको अवस्था गम्भीर छ। उनको कोखा र ढाडमा धारिलो हतियारले घोपेको चोट छ। मण्डलको पाखुरा र ढाडमा घोपिएको चोट छ। उनीहरूको नोबेल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घटनामा कसको संलग्नता छ भन्ने खुलेको छैन। प्रहरी परीक्षक कार्कीले अनुसन्धान गरिरहेको बताएका छन्। दिउँसो उनीहरूको कतै झगडा भएको रहेछ, त्यसको रिसमा घटना भएको जस्तो देखिन्छ। उनले भने आफआफै झगडा गरेको पनि हुन सक्छ। आज दिनभरिमा सबै पत्ता लाग्छ। प्रहरीले घटनास्थलबाट एउटा मोबाइल समेत बरामद गरेको छ। दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको भनी बताइएको छ। बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीडीडीबीले नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले वर्षायामको 6 महिनामा 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी गराउँदै विद्युत सम्झौताका लागि पत्राचार गरेको हो। यसबारेमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले ठूलो निर्णय लिने भएका छन् र कुलमान घिसिङले 40 मेगावाट विद्युत बंगलादेशलाई बेच्ने बताएका छन्। यसबारेमा बेच्न अहिले सहमतिको प्रयास भइरहेको छ। उक्त सहमति भएपछि 40 मेगावाट विद्युत खरिद बिक्री सम्झौता हुनेछ भन्दै बताइएको छ। सर्वोच्च अदालतले सरकारी निकायले सरकार विरुद्ध नै रिट वा सार्वजनिक सरोकार अन्तर्गत रिट मुद्दा दायर गर्न नसक्ने फैसला गरेको छ। रेलवे विभाग, मेट्रो रेल, मोनोरेल विकास आयोजनाले सार्वजनिक खरिद पुनरावलोकन समिति विरुद्ध दायर गरेको रिटमा सर्वोच्चले यस्तो फैसला गरेको हो। रमण कन्स्ट्रक्सन प्रणालीले भारतको आइआरसीएन कम्पनीसँग जोइन्ट भेन्चरमा 1 अर्ब 1 करोड 25 लाखको ठेक्का पाएको थियो भने रमण कन्स्ट्रक्सनले ठेक्का पाएर काम थालेपछि रेलवे विभागले अर्को सरकारी निकाय सार्वजनिक खरिद अनुगमनको कार्यालय विरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। उक्त रिटमा 2080 माघ 18 गते सर्वोच्च अदालतले फैसला गरेको थियो। हालै उक्त फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। कानुनको शासनको संरक्षण र प्रवर्धन, राज्यका काम कारबाहीको संवैधानिक र कानुनी परीक्षण गरी संविधानको कानुनको शासन र मानवाधिकार र मौलिक स्वतन्त्रताको संरक्षणका लागि रिटको प्रयोग गरिने भएकाले रिटले अदालतमा प्रवेश गर्ने कार्य आधारभूत रूपमा व्यक्तिगत वा नागरिकबाट हुन्छ भन्दै बताइएको छ। विशेष गरी सरकारले सरकार विरुद्ध मुद्दा हाल्न पाउँदैन, यो नागरिकको मात्रै अधिकार हो भन्दै सर्वोच्च अदालतले बताएको छ। रूपन्देहीको तिलोत्तमामा आज बिहान बस दुर्घटनामा परेको छ। तिलोत्तमा 2 शङ्करनगरमा बिहानै बस दुर्घटना हुँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरी चौकी ड्राइभर टोलका अनुसार बुटवलदेखि भैरुवातर्फ जाँदै गरेको लु 2 ख 2792 नम्बरको बस आफै अनियन्त्रित भई सडकमा पल्टेको हो। बसमा सवार 8 जना घाइते मध्ये सहचालकको अवस्था मध्यम रहेको छ भने अन्य सामान्य घाइते भएको प्रहरीले जनाएको छ। बसमा 16 जना सवार थिए। प्रहरीले चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। रुसी सेनामा भर्ती भएका भारतीय नागरिकहरूलाई फिर्ता गर्न रुस सहमत भएको छ भनी भारतीय मिडियाहरूले यसबारेमा उल्लेख गरेका छन्। समाचारमा दावी गरिएअनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अनुरोधमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसी सेनामा भर्ती भएका भारतीयलाई फिर्ता गर्न सहमत भएका हुन्। दुई दिनी भ्रमणका लागि मोदी सोमबार रुस पुगेका थिए भने पुटिनसँग भएको भेटवार्तामा मोदीले रुसी सेनामा भर्ती भएका भारतीय नागरिकको सुरक्षाबारेमा छलफल गरेका थिए। सो क्रममा पुटिनले रुसी सेनामा रहेका भारतीय नागरिकहरूलाई फर्काउन सहमति जनाएको र त्यो काममा सहजीकरण गर्ने बताएको स्रोतलाई उद्धृत गर्दै समाचार एजेन्सी ANIले जनाएको छ। हालै भारतीय विदेश मन्त्रालयले रुसी सेनामा कार्यरत 4 भारतीय नागरिकको मृत्यु भएको तथ्याङ्क समेत सार्वजनिक गरेको थियो। रुसी सेनामा 2 दर्जनभन्दा बढी नागरिक भर्ती भएको अनुमान छ। 10 जना भारतीय नागरिक भने फर्किसकेका छन्। मालदिप्समा हुने काबा U20 महिला भलिबल च्याम्पियनमा नेपालले श्रीलङ्कासँग पहिलो खेल खेल्ने भएको छ। सेन्ट्रल एसोसिएसन भलिबल एसोसिएसन काबाले मंगलबार खेल तालिका सार्वजनिक गरेको भने च्याम्पियनसिपमा कुन 4 टोलीको सहभागिता रहेको छ, जसमा नेपाल पहिलो खेल जुलाई 18मा श्रीलङ्कासँग खेल्नेछ भने यस्तै दोस्रो खेल जुलाई 20मा किर्गिस्तान तथा तेस्रो खेल मालदिप्ससँग जुलाई 20मा खेल्नेछ। सिंगल राउन्ड रोबिनका आधारमा प्रतियोगिता खेलाइनेछ र अन्तिममा धेरै अङ्क जोड्ने टोली च्याम्पियन बन्नेछ। नेपालले उक्त च्याम्पियनसिपका लागि हाल तयारी गरिरहेको छ। केही दिनअघि भएको सहाना प्रधान स्मृति U19 volleyball प्रतियोगितामा गरेको प्रदर्शनको आधारमा 12 खेलाडी छनौट गरिएको हो। नेपाली टोलीको प्रशिक्षकमा कुमार राई र अर्जुन घिमिरे रहेका छन्। नेपाली टोली जुलाई 16मा मालदिप्स प्रस्थान गर्नेछ। नेकपा माओवादी मध्य प्रदेशका 2/3 प्रदेशसभा सदस्यहरूले संसदीय दलका नेता भरत प्रसाद शाहलाई पदबाट हटाउन अविश्वास प्रस्ताव गरेका छन्। दलको नेतृत्वको विषयमा आफूहरूको विश्वास गुमेका कारणले 6 जना सांसदहरूले उनी विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका हुन्। मध्य प्रदेशमा माओवादीका 9 जना प्रदेशसभा सदस्य छन् भने तीमध्ये प्रमुख सचेतक फकिरा महतो, जवाहर कुशवाहा, राजी हेदर, सुनिता यादव, माला कुमारी कर्ण र रहबरी अन्सारी हस्ताक्षर गरी शाह विरुद्धको अविश्वास प्रस्ताव उपनेता समीर भट्टराई समक्ष पेश गरेका छन्। करिब 3 हप्ता अर्थमन्त्री हुँदा बजेट बनाउने क्रममा भरतजीले व्यापक अनियमितता गर्नुभयो, गुटबन्दीमा लाग्नुभयो, एकलौटी गर्नुभयो, एक दुईजना बाहेक उहाँले कसैको कुरा सुन्नु भएन। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका एक सांसदले भने PLMBS सिस्टममा कर्मचारीले ह्याक गरी बजेटमा गडबडी गरेकोमा भनी उहाँले वाहियात दोषारोपण गर्नुभयो, जबकि त्यहाँ उहाँले नै धेरै चलखेल गर्नुभएको छ भन्दै उनले बताएका छन्। त्यसकारण उनलाई पदबाट हटाउन 2/3 सांसदले अविश्वास प्रस्ताव पेश गरेका छन्। सानो उमेरमै चर्चा कमाएकी गायिका कमला घिमिरेले फिल्ममा अभिनय डेब्यू गर्ने भएकी छन्। निर्माणको तयारीमा रहेको फिल्म माइलीमा उनी कलाकारका रूपमा अनुबन्धित भएकी हुन्। रोना एन्टरटेनमेन्टको ब्यानरमा बन्ने फिल्मलाई बाबु साहेब बलामीले निर्देशन गर्नेछन्। कमलाले साङ्गीतिक क्षेत्रमा झैँ फिल्ममा पनि दर्शकको माया पाउने विश्वास रहेको बताइन्। उनले स्वर दिएका चिया छानेको, लरी लरीलै, धनगढीको बसमा लगायतका गीतहरू हिट रहेका छन्। फिल्ममा माइली टिमले कमलाको पोस्ट लुक समेत सार्वजनिक गरेको छ भने जसमा उनलाई मन्द मुस्कानमा देखाइएको छ। उनको पृष्ठभूमिमा एक महिलाले केही काम गरिरहेको देख्न सकिन्छ। विद्युतीय सवारी साधनको बढ्दो आयातका कारण तनावमा रहेको सरकार कर छलीको आशंकापछि झनै झस्किएको छ। सरकारले विद्युत सवारी साधनलाई सर्वसाधारणको पहुँचमा राख्न भन्दै बजेट मार्फत व्यापक छुट दिँदै आइरहेको छ भने विद्युतीय सवारी करमा छुट दिँदा 1 अर्ब रुपियाँभन्दा बढी राजस्व गुमेको निष्कर्षमा पुगेको सरकार कर छलीको आशंकापछि झस्किएको छ। सरकारले कर नीतिमा सहुलियत दिएपछि विद्युतीय सवारी साधनको बिक्री व्यापक बढ्दो छ। पछिल्लो समय बिक्री हुने कुल सवारी साधन मध्ये 65 देखि 70% बजार हिस्सा विद्युतीय सवारी साधनको रहेको बताइन्छ। विद्युतीय सवारी साधनको एक्सेप्टेन्समा नेपाल विश्वकै अग्रणी स्थानमा रहेको रिपोर्ट समेत प्रकाशित भइरहेका छन्। यस्तो अवस्थामा विद्युतीय सवारी साधन बिक्री गर्ने कम्पनीले सवारीको मोटर क्षमता घटाउँदै कर छली गरेको आशंका सरकारले गरेको छ। उत्पादनकर्ता मुलुकमा मोटर पिक our 150 kilowatt रहेको सवारी साधनलाई 100 किलोवाट भन्दै भन्सार जाँचपाँच गरेको आशंका अर्थ मन्त्रालय र राजस्व अनुसन्धान विभागसहित सबैजसो सरकारी निकायले गरेका छन्। विशेष गरी विद्युतीय सवारी साधन आयातकर्ताले कर छलेको सरकारले निष्कर्ष निकालेको छ। ताहाचल स्थित वैदेशिक रोजगार विभाग प्रवेशमा कडाई गरिएको छ। विभागमा अनावश्यक व्यक्तिहरू प्रवेश गर्दै सेवाग्राहीलाई अनेकन प्रलोभन देखाउने गरेको पाएपछि विभागले प्रवेशमा कडाई गरेको हो। विभागले आफ्नै कर्मचारीलाई समेत अनिवार्य रूपमा परिचय पत्र लगाउन निर्देशन दिएको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले कर्मचारीहरूलाई कार्यालय समयभित्रमा परिचय पत्र अनिवार्य लगाउन निर्देशन समेत दिएका हुन्। विशेष गरी वैदेशिक रोजगार विभागमा कडाई गरिएको छ। देशभरमा 51 जना डेंगूका नयाँ संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका EDCDका अनुसार 4 दिन जुलाई 3 देखि 7 को अवधिमा 51 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। यससँगै देशभर 1483 जनामा डेंगू संक्रमण पुष्टि भएको छ भने जुलाई 3 मा 1432 डेंगू बिरामी भएका थिए। हाल देशभर 73 जिल्लामा डेंगू संक्रमण देखिएको छ। जुम्ला, हुम्ला, डोल्पा र मुस्ताङ गरी 4 जिल्लामा डेंगू संक्रमणबाट सुरक्षित छ। दर्शक महानुभावहरू, आफ्ना नग्न खुट्टालाई प्रस्तुत गरेर चर्चा कमाइरहेकी एक बेलायती मोडेलले अर्को गजबको व्यापार सुरु गरेकी छन्। उनले आफ्नै नाङ्गा पाइतलाले अङ्गुर किचेर विशेष वाइन तयार पारेकी छन् भने उक्त सीमित परिणामको वाइनले उनले 100 पाउन्ड अर्थात् करिब 17,000 नेपाली रुपियाँमा प्रति बोतलमा बिक्री गरिरहेकी छन्। 30 वर्षीय एमिली रायका अनुसार उनको खुट्टाको कलामा रहेको विज्ञतालाई मध्यनजर गर्दै लन्डनस्थित वाइन उत्पादक रेनगेड आर्बन वाइनरीले उनीसँग सहकार्यका लागि प्रस्ताव समेत गरेको थियो। विशेष गरी युवतीका नाङ्गा पाइलाले अङ्गुर किनेर बनाएको वाइन एक बोतलको 17,000मा बेचिएको बताइएको छ।
सरकारले खाता बन्द हुनुअघि सरकारले एकै दिनमा सोमबार 35 अर्ब 61 करोड खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षको सोमबारसम्ममा 13 खर्ब 56 अर्ब खर्च गरेको महालेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी ओम प्रकाश रिजालले बताए। गत वर्ष 14 खर्ब 29 अर्ब खर्च भएको थियो। यो अवधिमा 8 अर्ब 88 करोड 53 लाख कर र राजस्व सङ्कलन भएको बताइएको छ भने गैरकर शीर्षकमा 1 खर्ब 1 अर्ब 43 करोड सङ्कलन भएको छ। अनुदान शीर्षकमा 2 अर्ब 65 करोड सङ्कलन गरेको भने अन्य शीर्षकमा 23 अर्ब 9 करोड सङ्कलन गरेको छ। विशेष गरी सरकारको कुल खर्चमध्ये 13.5 खर्बको एकै दिन 35.5 अर्ब भुक्तानी समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।